टिका लाउन जाँदैछौँ।
प्लास्टिकको।
यता अगाडि को हुनुहुन्छ? प्रितम हुनुहुन्छ।
प्रितम झिसी।
ओ ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
गाइस, यहाँ चाहिँ जङ्गलै जङ्गल छ।
यता क्यामेरामा हेर्दैन नि त।
ए, म त यता प्रितम घिसिङ हो।
प्रितम घिसिङ हो। हामी कहाँ जाँदैछौँ? जान्नुभयो? टिका लगाउन हो? के चोरेर? के चोरेर खाइदिएको? कसको बर्थडेमा? चिसो भयो है? दिनभरि गर्मी। माछा मार्न जाउँ ल, माछा मार्न जाउँ ल। कहाँ जाने भन माछा मार्न?
यता डुबाउँछ पो त।
के हुन्छ?
डुबाउँछ।
डुबाउँदैन हौ। जाने कि नजाने माछा मार्नु? जाने? बोलाउने हो। जाउँ ल, माछा मार्नु जाउँ छोरो।
ल।
हामी माछा मार्न जाने ल। बहिनी पनि जाने हो? कहाँ छ खोला भन्नु त? खोला कहाँ छ?
हाम्रो गाउँमा छ।
गाउँमा छ?
जा माथि।
बुझो। जिब्रो देखाएको नि, जिब्रो।
जा माथि।
हामी टिका लाउन आएको होइन? खोलामा पानी कति छ? पौडी खेल्ने हो? ल ल, को आउनु हो उफ्रिँदै? ल फेरि एकपल्ट, फेरि एकपल्ट। पोहोरको साल छोरालाई यहीँ लडाएको होइन पानीमा खोलाले? हँ? झन्डै लडा? पानी कति छ छोरी? देखि देखि। पकड पकड। So hello guys, welcome back to the channel. के छ खबर तपाईँहरूको? सन्चै सुबिस्तै हुनुहुन्छ होला। आज चाहिँ हामी बुद्ध शान्ति 1 गाउँपालिकामा आएको छौँ। दसैँको, स्पेसली दसैँको उपलक्ष्यमा हामी आज टिका लगाउन आइरहेको छौँ। स्पेसली दसैँ भ्लग हो यो। योभन्दा अगाडि पनि तपाईँहरूले दसैँ भ्लग, सर्ट भ्लग देखिसक्नुभयो, योभन्दा धेरै छोटो क्लिप। र आज चाहिँ हामी बुद्ध शान्ति नगर गाउँपालिका 1 को चाहिँ माथि उत्तरपट्टि फेदीमा भनौँ न टुप्पोमा आएको छौँ हामी यहाँनिर चाहिँ। सो यो खोलाको भ्लग पनि मैले तपाईँहरूलाई देखाएको थिएँ योभन्दा धेरै अगाडि। यहाँ पछाडि देख्नुहुन्छ त्यहाँनिर चाहिँ यो चाहिँ पुरानो नहर हो र अहिले चाहिँ नयाँ भनेको चाहिँ तपाईँहरूलाई मैले यसबारेमा नि भिडियो बनाएको थिएँ। सो यो खोलाको मुनिबाट चाहिँ नहर जान्छ, यो खोलाको मुनिबाट नहर जान्छ भनेपछि तपाईँको यहाँबाट पारी निस्केर यहाँ पर डाँडामा निस्किन्छ नहरको पानी चाहिँ। त्यो पानी पनि तपाईँहरूलाई म देखाउने छु। अथवा योभन्दा अलिकति अगाडि हामी बाइकमा उत्रेको छौँ, त्यहाँनिर हो पानी आउने चाहिँ। र अहिले चाहिँ हामी यहाँ खोलामा यसो चिसो हावा खानलाई आएको छौँ र हामी चाहिँ यहाँ तिनजना छौँ। यहाँ जम्मा हामी तिनजना आएको छौँ यहाँनिर चाहिँ खोलामा। ओहो ल ल फेरि एकपल्ट ल, रमाइलो छ जे होस्। भाइको नाम के अरे? भाइको नाम के अरे?
म प्रितम घिसिङ तामाङ हो। हो र? हेरौँ यो खोलामा कति के कस्तो माछा छ। सो गाइस, यो चाहिँ पुरानो नहर हो। यसको क्लिप पनि मैले डिटेलली बनाएको थिएँ धेरै समय अगाडि। आयो? आएन माछा? ऊ, ऊ, आयो माछा, आयो, ऊ, ऊ। ऊ, माछा आयो, माछा, ऊ। माछा पर्यो, माछा पर्यो। खोइ, खोइ, खोइ। हात धुनु ल, धुनु त, धुनु त, थाप्नु नि। यहाँ आउनु नि, यहाँ धुनु नि, यहाँ। खोइ। माछा पक्रेको अवस्था। हात धुनु नि त खोइ।
आयो माछा।
खोइ देखाउनु त।
ए, ओए, ओए।
खोइ।
ओए।
माछा पक्रियो। खोइ न, छोड्नु न, छोड्नु। यहाँ देखाउनु नि। एकछिन, एकछिन, एकछिन। जुमै गरेँ, एकछिन, एकछिन। फोकस।
यी माछा, यी करेन्ट माछा होइन।
छोरो, के माछा पक्र्नु भयो तपाईँले? ठुलो पक्र्नु भयो?
सानो।
सो गाइस, माछा पक्रेको खुसीको अवस्था मेरो छोरोको। खै, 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 खै। खै हेरौँ। खुसी लाग्यो? खै देखाउनु न एकपल्ट यहाँ। माछा। खुसी लाग्यो? मजा आयो माछा पक्र्नु?
ड्याडी, खोलातिर पनि सुनहरू पनि लगाएको हुन्छ नि।
हजुर। ल, ल, पानीमा हालिदिनु, पानीमा हालिदिनु। मर्छ, बिस्तारै हालिदिनु है। छोडिदिनु, छोडिदिनु। यता, यता, ठुलो पानीमा छोडिदिनु, ठुलो पानीमा। अझै अगाडि, अझै अगाडि। हो, ल, ल, ल। गयो, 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 गयो। माछा पक्रेर छोडिदिएको अवस्था। जाउँ छोरा, अब नखेलौँ ल। मेरो छोरोलाई सन्चो छैन। पानी बेसी नखेलौँ ल छोरो।
हजुर।
हस्?
ड्याडी, उतामा जाउँ।
हस्?
न हौ।
ल। जुत्ता लाएर नजाने हामी अब, जाउँ अब।
उताबाट हौ। जुत्ता खोलेर।
जुत्ता खोलेर?
जानु।
जानु, जानु, जानु। के भयो छोरो? रमाइलो भयो? It's very happy. खोलामा पानी खेल्नु धेरै मजा आउँछ मिस्टर प्रितम तामाङलाई। खोलामा पानी खेल्नु मजा आउँछ? गो। के गर्नुभएको?
खोइ देखाउनु त कसरी पक्र्ने माछा। ओ ल खोइ माछा खोइ कहाँ पुग्यो? पर पुग्यो, धानबारीमा पुग्यो। फेरि अर्को माछा मार। खोइ माछा। के हो माछा?
के अरे बाबु? झोलामा भिडियो।
हिजो दिम नि बारो अनि टिका पैसा चाहिँ मलाई झोलामा पठाइदिनु ल आमा भन्ने चाहिँ गएको अरे।
अँ हला
म यहाँ नबस्ने, घरमा जान्छु।
टिकाको
चियाबाट हामीङ नि मोबाइल थे दिम नि बारो म दोल्ला चाहिँ पिट्दिनँ यहाँ आमालाई भन्छु ल भन्दै गएको।
ए हो र दिदी। आमै ल बाबु ल ल ल ए हो र त।
ल ल अहिले छिटो हुन्छ ल, एकैछिन धेरै बेर लाग्दैन अब।
अनि आँखाले लगाइदिइहाल्नुहुन्छ आँखाले लगाइदिइहाल्नुहुन्छ भनेको ल फटफट
ए एकछिन आइ छोरो। ए म फेरि कुरा बुझ्छु।
निकै कि निकै विवाह थिए।
बुढी चिमले भुरा हारे कि मेरो नानी यहाँ फेदमा बसे, यता आऊ छोरी, तातो पानी खाउँ ल।
अँ खेल्ने उता हेर्नु।
जम्माले मन शान्ति लाग्ने हो होइन त?
अँ हुन्छ हुन्छ ल उता फर्किनु न, आशीर्वाद थाप्नुपर्छ त।
नानी नागा खाम च्यम होला।
शान्ति त खैरो रोग सोग जम्मन लाभ सुबो खैरो होइन, बर पिपल तप्ता रानी तप्ता सोल्दो खैरो अनि युङमा चुङमा मी हेर्ता खैरो साब्रा चुङमा मी कान्ता खैरो जिउ शरीर कोरोना लाभाता खैरो ए
तामाङ भाषा आउँछ र यो बाजेलाई
आकाशमा
आँखा मेमे माम दुग्दा मेमे माम्दा आबा आम्दा जानलास नामी बोली बचन लासैरो जानलास पर्ला सैरो हाजेङ ताबा पञ्चमी जानलास पर्ला सैरो होइन।
नासै गाउँ नडुल्नु, अलि ठालो सिक छोरी,
जम्मन यस्तोमा
अलि ठाडो।
जागिरे हुनु
तातो ज्ञान तातो मला ज्यानलास पर्ला सही खतै खतै आला सही 2078 साललाई चाहिँ नवदुर्गा भगवान्ले प्रसाद चाहिँ आयु चिरञ्जीवी खैरो आयु धेरै खैरो ल।
बाबा मम्मी पाल्नुपर्छ है। म हो त्यो बाजेको कुरा बुझेन होला तामाङ भाषा।
हस् नि कसो गर्नु, छे गर्नु अनि छे गरेर निस्किनु।
हेरेन ल आलो लाग्यो ल। परमेश्वर चाहिँ मलाई
म समात्दैछु।
बस न छोरी बस,
छायालाई चाहिँ एकजना छ नाति छायाजित मला ज्यानलाई पढ्ला सही
पर्दैन।
हामी पुरो हो।
कुरो बुझ्दैन होला फेरि तामाङ ताम बुझ्दैन।
अँ त
धेरै अङ्ग्रेजी आउनु पार्नु ट्यालेन्ट हुनु एकदम कानुन कुराहरू जान्नुपर्छ ल। र नातिको चाहिँ आयु
ल भनिदेऊ छोरो।
ल भन।
चिरञ्जीवी होस्, गान्धी जस्तै लामो आयु चिरञ्जीवी होस्, दियोबत्ती बले जस्तै शिर उज्यालो होस्, रोग ए बस बस शिर उज्यालो अलि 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 सिधो भएर यस्तो सिधाउनु है, शिर दियोबत्ती बले जस्तै शिर उज्यालो होस् होइन।
बस ल।
ढुङ्गा समात्दाखेरि चाहिँ पैसै पैसा होस्, माटो समात्दाखेरि चाहिँ अन्नै अन्न होस्, शरीरमा रोग कोरोनाहरू केही नलागोस्।
तामाङ तामाङ बुझेन।
मेरो नातिको चाहिँ जय जय होस्, जय कल्याण होस्। नवदुर्गा भगवानको प्रसादले शक्ति वरदान होस् है। ओम रानी ओम वज्र गुरुको रक्षा। महावीरका आज ल यसो बुझ्दौले ल
नाबेरी भन्छ हाम्रो नाति।
छे गर्नु आँखालाई,
ल ल भाग्यमानी भाग्यमानी ल ल ल ल
मामलाई छे गर्नु।
ल ल ल तिम्रो छोराछोरी त कति ज्ञानी ज्ञानी छोराछोरी नि।
ल छाएको होला दसैँमा होइन।
त्यति मेरो हातकै
बुढो मावली साह्रै बुढो मावली पो त हामी त एकदम सिपालु हुनु, पछि जागिर खानुपर्छ ल।